हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद् देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, कथा श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग, भाग 73 मा उपस्थित भइसकेका छौँ। यहाँ महिषासुरले भगवतीलाई चिनेको छैन र महिषासुरले ती सुन्दरीलाई मार्नका लागि आफ्ना सैनिकहरू पठाइरहेको छ, आफ्ना दूतहरू अथवा आफ्ना सहयोगीहरू उसले पठाइरहेको छ। अथवा उसले भनेको थियो कि ती सुन्दरीलाई मेरो सामुन्नेमा ल्याउनु, होइन भने आफूले जानेको गर्नु भनेर यसरी प्यारा भक्त भागवतहरू यस्ता प्रकारले यहाँनिर महिषासुरले अराएको थियो। त दुर्मुख गएको थियो, गएर सम्झायो, अब युद्ध पनि भयो। त अन्तिममा दुर्मुखको हत्या भयो। को द्वारा? भगवती देवीद्वारा। जय बोलौँ जगजननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई, दुर्मुखं निहतं श्रुत्वा महिषा क्रोधमूर्छितः उवाच दानवान् सर्वान् किं जातमिति चासकृत। ल हेर्नुहोस् है, अब यहाँ भनिएको छ, भन्नुहुन्छ देवीद्वारा दुर्मुखको हत्या भएको सुन्यो नि त कसले? महिषासुरले सुन्यो। यो सुन्ने बित्तिकै महिषासुर अत्यन्त पागल भयो र दानवहरूलाई जम्मा गरेछ र जम्मा गरेर यो के नसोचेको कुरा भयो भन्दै बरबराइरहेको थियो, बरबराउन लाग्यो नि। अब ल हेर्नुहोस् है, वस्तुतः दुर्मुख र बास्कल ज्यादै बलवान वीर थिए, ती पनि मारिए। त्यसमा पनि एउटी सुन्दरीले ती दुई वीरलाई मारिन्। यो कस्तो आश्चर्यको विषय हो। अब यस्तो भन्न लाग्यो, यसलाई त अरू केही नभनेर दैवको विचित्र चेष्टा मात्र मान्नु पर्दछ। यो अरू हुन सक्ने कुरै होइन। सुख र दुःखको कर्ता काल नै हो, त्यो साह्रै बलवान हुन्छ। कालले आफ्नो अधीनमा रहेका मनुष्यहरूको पुण्य र पाप अनुसार सुख र दुःखको निर्माण गर्दछ। अहिले म महिषासुर जस्तो विश्व सम्राटका दुईवटा महावीरहरू, अहिले म महिषासुर जस्तो दुईवटा सम्राटहरू मारिए भन्दैछ महिषासुर नि, म जस्तै बलवान थिए यिनीहरू, तर यिनीहरूको वध भयो। अब यसरी त्यो नारीसँग बदला लिन हामीले के गर्नु पर्दछ त? यो विषम स्थिति हो। तिमीहरू सबै मिलेर एउटा उपाय पत्ता लगाओ भन्यो आफ्ना सबै चाहिँ जति पनि सहयोगीहरू थिए सहयोगीहरूलाई। सङ्कटका बेला के गर्नु पर्दछ भन्ने कुरा ध्यानमा राखेर तिमीहरूले उपयुक्त बाटो पहिल्याउनु पर्दछ। यस्तो प्रकारको कुरा गर्न लाग्यो। एवं ब्रुवति राजेन्द्र माहिषेति बलान्विते चिक्षुराख्यस्तु सेनानीस्तमुवाच महारथः। ल हेर्नुहोस् है, अब यस्तो प्रकारको कुरा भयो यहाँनिर। त वेदव्यासजी भन्नुहुन्छ, यसरी महान शक्तिशाली राजा महिषासुरले आफूभित्रका भावनाहरूको उद्गार गर्यो। महिषासुरको महारथी वीर सेनाध्यक्ष चिक्षुरले भन्यो, महाराज, एउटी साधारण स्त्रीलाई लिएर हजुरले कति चिन्ता गर्नुभएको छ? किन चिन्ता गर्नुहुन्छ यस्तो साह्रो? त्यसलाई त म मारिदिन्छु नि भन्छ नि। ल हेर्नुहोस्, यसरी महिषासुरका सामु आफ्ना भावना व्यक्त गरेर रथमा सवार भई चिक्षुर अब नाम गरेको जो राक्षस थियो, दानव थियो, त्यो दानव सेनापतिले महाबली ताम्र नामक असुरलाई आफ्नो अङ्गरक्षक बनायो। त्यो समयमा र सेनाले तुमुल नादका साथ दिशाहरूलाई घन्काउँदै त्यो युद्ध गर्न युद्धको मैदानतर्फ लाग्यो। चिक्सुरलाई आफूतर्फ आइरहेको देखेर भगवती मङ्गलकारिणी शिवाले तत्काल शङ्खनाद गर्नुभयो, घण्टनाद गर्नुभयो र धनुषको तालो तानेर ठुलो टङ्कार गर्नुभयो। ती तीन थरीका ध्वनिहरू कानमा पर्न साथ सबै राक्षस अत्यन्त भयभीत हुँदा भए, होइन यो के आइलाग्यो भन्छ नि, ल हेर्नुहोस् के आइलाग्यो, यो कस्तो अचम्मको ध्वनि हो भन्दै ती डरले थर थर काँपिरहेका थिए। केही मैदान छोडेर ज्यान जोगाउने हिसाबले भागिरहेका थिए। ल हेर्नुहोस् यस्तो भइरहेको छ। तिनीहरूलाई भागिरहेको देखेर चिक्सुर दैत्यले रिसाउँदै भन्यो त्यो समयमा, तिमीहरू किन डराइरहेका छौ, हँ? किन भाग्छौ? के भयो? के समस्या आइलाग्यो? कुन चाहिँ डरको कुरा यहाँ देखियो भन त? मैले नै मातेकी यस स्त्रीलाई आफ्ना बाणले मारिदिन्छु, किन चिन्ता गर्छौ तिमीहरू? हँ? यसरी सान्त्वना दियो। तिमीहरू डराउन छाड र आफ्नो मोर्चामा आएर डटेर बस। यसरी सेनाहरूलाई आह्वान गरेपछि चिक्सुरले आफ्ना हातमा धनु उठाएर युद्धको मैदानमा गयो र कुनै चिन्ता नगरिकन भगवतीसँग भन्न लाग्यो, हे ठुला ठुला आँखा भएकी सुन्दरी, सामान्य मानिसहरूलाई डराउन दिए झैँ के नाटक गरिरहेकी छौ? तिम्रा सामु त महिषासुरको महान सेनापति चिक्सुर उभिएको छ। तिम्रो यो व्यर्थ गर्जन सुनेर म अलिकति पनि डराउनेवाला छैन, म डराउँदिनँ। हे सुन्दर आँखा भएकी नारी, मलाई थाहा छ एउटा वीरले स्त्रीको हत्या गर्नु हुँदैन, त्यो मलाई थाहा छ। र स्त्रीको हत्या गरे बापत संसारमा ठुलो दुर्नाम फैलिन्छ, यो पनि मलाई थाहा छ। चिन्ताले म तिमीलाई मारौँ कि नमारौँ भनेर आन्दोलित भइरहेको छु, यतिखेर विचलित भइरहेको छु। हे सुन्दरी, तिमीहरू जस्ता सुन्दरीहरूका करके हेराइले र हावभावले युद्धको काम गर्दछ। बडा बडा वीरहरू तिमीहरूलाई हेर्न साथ मोहित हुन्छन्, लट्ठै हुन्छन्। यसरी आँखाको कटाक्षद्वारा प्रहार गरिने बाणबाट तिमी जस्ता सुन्दरीहरूले संसारका वीरहरूलाई परास्त गर्न सक्छौ, तर तिमीहरू जस्ता नारीहरूले हातमा शस्त्र लिएर युद्धको मैदानमा हामी जस्ता वीरहरूलाई अहिलेसम्म कहीँ पनि जितेका छैनन्। त्यसैले तिमीले जित्ने आशा पनि नराख भन्छ नि यसले। कहीँ पनि यस्तो देखिएको छैन। हे सुन्दरी, तिमीहरूले त फुलसँग पनि युद्ध गर्नु हुँदैन, यो राम्रो काम होइन। तिखा बाणसँग के युद्ध गर्छौ? किनकि तिमीहरू जस्ता सुन्दरीका शरीरमा प्रहार गरिने मालतीको पत्रले पनि पीडा उत्पन्न गर्दछ। यस संसारमा क्षत्रिय धर्म अनुसरण गर्ने वीरहरूको जन्म वास्तवमा धिक्कार योग्य छ, किनकि तिनीहरूले आफ्ना आमाहरूद्वारा बडो प्रेमपूर्वक लालन पालन गरिएका शरीरलाई शत्रुका तीखा बाणद्वारा छिन्न भिन्न तुल्याउँछ। तेलले मालिस गरेर फुलको सुगन्धमय हावाले हम्केर स्वादिष्ट भोजनले तृप्त गराएर आमाहरूद्वारा पोषित प्यारो शरीरलाई ती वीरहरूले शत्रुको बाणको प्रहारको क्षेत्र तुल्याउँछन्। यसरी बताइएको छ। तरवारको धारद्वारा आफ्ना शरीर कटाएर मानिसहरू धनवान हुन चाहन्छन्। त्यस्तो धनलाई धिक्कार छ। त्यस्तो धन पनि धन हो त भने, जसले सुरुमा नै दुःख दिन्छ। सुरुमै दुःख दिने धनले पछि गएर के सुख दिन सक्दछ? जसले सुरुवातमै दुःख दिइसक्यो भने पछि गएर त्यसले सुख दिन्छ भन्न सकिँदैन। हे सुन्दरी, तिमी पनि साह्रै मूर्ख रहेछौ। यस्तो जवानीमा पुरुषसँग जुन बस्दाखेरि सुख पाइन्छ त्यो सुखलाई छाडेर युद्ध गरिरहेकी छौ अथवा युद्ध गर्ने चाहना गरिरहेकी छौ? यस्तो पनि हुन्छ। तिमीले युद्धबाट के लाभ पाउन सक्छौ हे सुन्दरी? युद्धमा तरवारहरू चल्दछन्, गदाको प्रहार पनि हुन्छ हे सुन्दरी। बाणद्वारा शरीरलाई छिया छिया बनाउने काम गरिन्छ। युद्धको मैदानमा मरेपछि स्यालले आफ्नो मुखले टोकेर शरीरका मासुका टुक्राहरू निकालेर शरीरको संस्कार गर्दछन्। पुराना कविहरूले युद्धको प्रशंसा गरेका छन् कि युद्धको मैदानमा मर्ने वीरले स्वर्ग प्राप्त गर्दछ भनेर बताएका छन्। उनीहरूको यो भनाइ केवल वीरहरूलाई युद्धका निमित्त अग्रसर गराउने एउटा प्रशंसा मात्र हो। तिमीले यसलाई ठुलो नसम्झ। त्यसैले हे सुन्दरी, तिम्रो मन जहाँ लाग्छ, जहाँ जान चाहन्छौ त्यहीँ जाऊ, अथवा देवताहरूलाई पनि दमन गर्नुहुने मेरा महाराज महिषासुरलाई पतिका रूपमा स्वीकार गर भन्दैछ। अझै यो पनि गर त्यही भन्दैछ चिक्सुर पनि। ल हेर्नुहोस् है।
ल हेर्नुहोस्, अब यस्तो भन्दैछ गएर, एवं ब्रुवाणं तम दैत्य प्रोवाच जगदम्बिका किं मृषा भाससे मूढ बुद्धिमानीव पण्डितः। यसरी सेनापति चिक्षुरका कुरा सुनिसकेपछि अब जगदम्बा भगवतीले त्यसलाई सम्बोधन गर्दै भन्नुभयो, हे मूर्ख, त आफूलाई बुद्धिमान पण्डित मानेर व्यर्थमा किन वक बक गरिरहेको छस्? तैँले नीतिशास्त्र जानेको छस्? तैँले नीतिशास्त्र जान्दैनस् र न्याय विद्या पनि जान्दैनस्। तैँले कहिले पनि वृद्धहरूको सेवा गरेको छस्? तैँले वृद्धहरूको सेवा पनि गरेको छैनस्। फेरि तेरो बुद्धि धर्मको आधारमा आश्रित पनि छैन, किनकि तैँले मूर्खको सेवा गरिरहेको छस्। मूर्खको सेवा गर्ने त आफै पनि मूर्ख होस्, बुझिस्? तँलाई राजधर्म के हो भन्ने कुरा पनि थाहा छैन। फेरि मेरा सामु आएर किन व्यर्थका बकवास गरिरहेको छस्? युद्धको मैदानमा आएको होइन त? त युद्धको मैदानमा आएको छस् भने युद्ध गर्न। महिषासुरलाई मारेर त्यो मैदानलाई रगतको हिलोले परिपूर्ण बनाइकन त्यसमा आफ्नो कीर्तिको मौलो गाडेर म आनन्दपूर्वक फर्केर जानेछु। त किन बकबक गर्छस्? देवताहरूलाई दुःख दिने दुराचारी मदोन्मत्त दानवलाई मैले अवश्य मार्नेछु। तैँले पनि सावधान भएर युद्ध गर। हे मूर्ख, तँलाई र तेरो मालिक महिषासुरलाई बाँच्ने इच्छा हुन्छ भने तिमीहरू सबै सम्पूर्ण दानवका साथ पातालतर्फ जाने काम गर, अन्यथा मर्ने इच्छा छ भने तुरुन्त युद्ध गर। मैले सङ्कल्प गरिसकेको छु कि सबै दानवलाई मैले मार्नेछु भन्ने मैले सङ्कल्प गरिसकेको छु। यसरी भगवतीले भन्नुभयो, तच्छ्रुत्वा वचनं तस्य दानवो बलदर्पितः मुमोच बाणवृष्टिं तां घनवृष्टिमिवापराम्। ल हेर्नुहोस्, जगदम्बिका भगवतीका यस्ता कुरा सुनेर शक्तिको घमण्डले युक्त त्यो दैत्य बादलले जलको धारा वर्षाए झैँ बाण वर्षा गर्न थाल्यो। त्यो समयमा ल हेर्नुहोस्, भगवतीले पनि आफ्ना तीखा बाणले त्यसका सबै बाण काटिदिनुभयो र विषालु सर्प समान तीखा बाणले त्यसमाथि प्रहार गर्नुभयो। अनि चिक्षुर र भगवतीका बीचमा आश्चर्यदायक युद्ध हुन थाल्यो र भगवती जगदम्बाले आफ्नो वाहन सिंहको पिठ्युमा अडिएर नै त्यसमाथि गदा प्रहार गर्नुभयो। गदाबाट घाइते भएको त्यो दुष्ट दैत्य बेहोस भयो र दुई मुहूर्तसम्म रथमा डुङ्गा झैँ लम्पसार परिरह्यो, ढुङ्गा झैँ लम्पसार पर्यो। यसरी चिक्षुर दैत्यलाई बेहोस भएको देखेर शत्रु सेनालाई तहस नहस गराउन सिपालु ताम्र नामक दैत्य भगवती चण्डिकासँग युद्ध गर्न वेगपूर्वक युद्धको मैदानमा आइपुग्यो। फेरि अब ल हेर्नुहोस्, त्यसलाई आएको देखेर भगवती चण्डिकाले हाँस्दै भन्नुभयो, ए दानव श्रेष्ठ, त मेरा सामु छिटो आउने काम गर। मृत्युको मुखमा जान चाहेको होला, ल छिटो आइज, छिटो आइज, भर्खरै तँलाई मैले यमलोकमा पठाइदिनेछु। यमलोकमा के गर्नेछु? पठाउनेछु। आयु नभएका र तागत पनि नभएका तिमीहरू मेरा सामु आएर के गर्न सक्छौ? तिम्रो राजालाई केही लाभ हुँदैन। त्यो मूर्ख महिषासुर आफ्नो घरमा बसेर बाँच्नका लागि के उपाय गरिरहेको छ? देवताहरूको शत्रु दुष्टात्मा पापी महिषासुरको वध नगरिकन तिमीहरूलाई मारेर मैले के फाइदा लिन सक्छु? तिमीसँग लड्नु भनेको आफ्नो मेहनतलाई व्यर्थ गुमाउनु हो। त्यसैले तिमीहरू घरतर्फ लाग र तिम्रो राजा महिषासुरलाई यहाँ पठाऊ। त्यसो गर्दा त्यो मूर्ख महिषासुरले म जगदम्बिका आज जुन रणचण्डिकाका रूपमा उभिएको छु, मेरो यो स्वरूपलाई नजर गर्न सकोस्। भगवतीका कुरा सुनेर ताम्र नामक असुर अत्यन्त क्रुद्ध भयो र कानसम्म धनुषको ताँदो तानेर भगवतीमाथि बाण वर्षा गर्न थाल्यो। आँखा राता राता गराउनु भएकी भगवतीले पनि देवताहरूको शत्रु ताम्र नामक दानवमाथि आफ्नो कानसम्म धनुषको ताँदो तानेर बाण वर्षा गर्न थाल्नुभयो। यत्तिकैमा बलवान चिक्षुर नामक दैत्य सेनापति पनि मूर्छा, हेर्नुहोस् है, मूर्छा छाडेर उभियो भनेको हो। अब मूर्छामा परेको थियो, त्यो मूर्छापनलाई छाडेर ऊ पनि उभियो र बाणसहित धनु लिएर फेरि देवीका सामु आएर युद्ध गर्न थाल्यो। चिक्षुर र ताम्र दुवै दैत्य अत्यन्त बलवान र ठुला वीर थिए। अब त ती दुवै नै एकदम मिलेका छन् र मिलेर भगवती जगदम्बिकाका साथमा घोर युद्ध गर्न लागे।
महामाया भगवतीले रिसाएर बाणको समूह नै एकैचोटि वर्षाउन थाल्नुभयो र आफ्नो प्रहारबाट सबै दानवहरूका कवचलाई छिया छिया तुल्याउनु भयो। भगवतीद्वारा प्रहार गरिएका बाणले घाइते भएर सबै असुरहरू क्रोधले व्याकुल भए र दाँत किटकिटाउँदै भगवतीमाथि बाणका समूह प्रहार गर्न थाले। त्यसबेला युद्धको मैदानमा भगवतीको बाणबाट घायल भएका सबै राक्षस वसन्त ऋतुमा किमसुकका राता फुल झैँ देखिएका थिए। ल हेर्नुहोस् है, युद्धको मैदानमा ताम्र र भगवतीको भयङ्कर युद्ध हुन लाग्यो। आकाशमा रहेर यो युद्ध हेरिरहेका देवताहरूले आश्चर्यको अनुभव गरे। त्यसै बेला ताम्रले फलामले बनेको एउटा बलियो र डरलाग्दो मुसल हातमा लियो र त्यसलाई देवीको वाहन सिंहमाथि प्रहार गरिदियो। ल हेर्नुहोस्, प्रहार गरेपछि जोडले हाँस्यो र भयङ्कर गर्जन गर्न लाग्यो। ताम्र नामक दानवलाई गर्जेको देखेर भगवती अत्यन्त क्रुद्ध हुनुभयो र तुरुन्तै उहाँले आफ्नो तीखो धार भएको तरवारले त्यसको टाउको काटिदिनु भयो। टाउको काटिएपछि पनि त्यो महावीर ताम्र हातमा मुसल लिएर केही बेरसम्म घुमिरहेको थियो र केही बेरपछि त्यो भुइँमा ढल्यो। ल हेर्नुहोस् है, ताम्रलाई भुइँमा ढलेको देखेर महाबली चिक्सुर हातमा तरवार लिएर भगवतीमाथि जाइ लाग्यो। तरवार लिएको दानवलाई आफूमाथि आइलागेको देखेर भगवतीले पनि तुरुन्तै 5वटा बाण प्रहार गरिदिनु भयो। अब भगवतीले एउटा बाणद्वारा त्यसको तरवार काटिदिनु भयो, दोस्रो बाणले त्यसका हात काटिदिनु भयो र अरू 3वटा बाणले त्यसको टाउकोलाई घाँटीबाट छुट्याइदिनु भयो। यसरी युद्धका लागि उन्मत्त भएका महिषासुरका दुई महावीरहरूको भगवतीले के गरिदिनु भयो? वध गरिदिनु भयो। जय बोलौँ भगवती उमा की जय होस्। ती दानवसँग आएका दैत्य सेनाहरू डराएर आफ्नो ज्यान जोगाउन चारै दिशामा छिटो छिटो गरी भाग्न थाले। दुवै दानवलाई युद्धमा मारिएको देखेर आकाशमा विराजमान भएका सबै देवता अत्यन्त आनन्दित भए। उनीहरूले खुसीको अवसरमा भगवतीको जय भन्दै पुष्प वर्षा गर्न लागे। ऋषि, देवता, गन्धर्व, बेताल, सिद्ध र चारण यी सबै देवीको जय होस्, देवीको जय होस्, अम्बिकाको जय होस् भनी बारम्बार जय घोष गर्न लागे। उचुस्ते जय देवीति चाम्बिकेति पुनः पुनः, यसरी बताइएको छ। भगवतीले चिक्सुर र ताम्र दैत्यको पनि वध गर्नुभएको समाचार सुनेर अब महिषासुरलाई अझ ठुलो आश्चर्यको अनुभव भयो। अगाडि त ऊ आश्चर्यमा परेको थियो, अब अझ झन आश्चर्यमा पर्यो। त्यसले विशाल सेनासहित शस्त्र अस्त्र भिरेका एवं कवच धारण गरेका र युद्धको उन्मादले चम्किएका असिलोमा बिडाल आदि महाबली दैत्यहरूलाई भगवतीको वध गर्न फेरि पठायो। ती दैत्यहरूले युद्धको मैदानमा पुगेपछि सिंहमा सवार हुनुभएकी, 18 हातले शोभायमान तरवार र ढाल धारण गर्नुभएकी, दिव्य स्वरूपले सुहाउनु भएकी भगवतीलाई देखे। त्यसबेला असिलोमाले दैत्यहरूलाई मार्न तयार हुनुभएकी भगवतीका सामु गएर नम्रतापूर्वक झुकेर शान्तिपूर्वक हाँस्दै भन्न थाल्यो। त्यो समयमा असिलोमाले भन्यो, देवी ब्रूहि वचः सत्यम किमर्थमिह सुन्दरी आगतासि किमर्थं वा हंसी दैत्यान् निरागसः। हे देवी, हजुरले साँचो कुरा बताउनुहोस् कि हजुर यहाँ किन आउनुभएको हो? हे सुन्दरी, केही अपराध नगरेका दैत्यहरूलाई हजुर किन मार्दै हुनुहुन्छ? के अपराध गरे यिनीहरूले? यसको कारण बताउनुहोस्, म हजुरसँग भर्खरै सन्धि गर्न तयार छु। हे सुन्दरी, हजुरले सुन, मणि, माणिक्य, रत्न, अत्यन्त उत्तम पात्र आदि जुन कुरा चाहनुहुन्छ त्यो म टक्र्याउँछु। ती पदार्थ लिएर हजुर यहाँबाट चाँडै फर्कनुहोस्। किन हजुर लडाइँ गर्न चाहनुहुन्छ? लडाइँ गरेर के पाइन्छ र? ठुला ठुला महात्माहरूले भनेका छन् कि युद्ध त दुःख बढाउने, सन्ताप दिने र सम्पूर्ण सुखलाई नाश गर्ने डरलाग्दो विषय हो। मलाई निकै आश्चर्य लागिरहेको छ कि फुलको सानो प्रहार सहन नसक्ने अत्यन्त सुकोमल शरीरमा हजुर शस्त्रको प्रहार सहन किन तयार हुनुभएको छ? चतुरताको फल त शान्ति र निरन्तर सुखको प्राप्ति हो, यो कुरा बुझ्नुहोला। त्यसकारण हजुर दुःखको कारण बनेको यस्तो घोर सङ्ग्राममा किन होमिनु भएको छ? हे भगवती, हे देवी, यस संसारमा जन्मेर सुखभोग गर्न जान्नु पर्दछ, दुःखलाई हटाउनु पर्दछ।
सुख भोग्नै गर्न जानिएन भने यो जन्मिएको के अर्थ हो? यो सर्वमान्य नियम हो। सुख पनि नित्य सुख र अनित्य सुखका भेदले दुई किसिमको मानिएको छ। पढाउन थाल्यो नि, अब पाठ पढाउन थाल्यो। ल हेर्नुहोस्, आत्मज्ञान सम्बन्धी सुखलाई नित्य सुख भनिन्छ, जो आत्मज्ञान रूपी सुख छ, र विषय भोगबाट पाइने सुखलाई अनित्य सुख भनिन्छ। जस्तै आत्मज्ञान रूपी सुख प्राप्तिका लागि हामीले कथा सुन्छौँ, भगवानको नाम जप्छौँ, होइन, भगवान भगवतीप्रति समर्पित बन्दछौँ। त विषय भोग भनेको अब धन सम्पत्ति होइन, विभिन्न ऐश आराम प्राप्त गर्ने यो अनित्य सुख हो, यो छिटै नाश हुन्छ। यस्तो कुरा छ। वेद र शास्त्रका रहस्यहरूका विषयमा चिन्तन गरिरहने मानिसहरूले विनाशशील अनित्य सुखलाई छाडिदिनु पर्दछ। हे सुन्दर मुहार भएकी देवी, यदि हजुरले नास्तिकहरूको मतलाई स्वीकार गर्नुहुन्छ भने पनि हजुरले यो मस्त जवानीमा उत्तम उत्तम सुख भोग गर्नुपर्दछ। हे पातलो कमर भएकी सुन्दरी, हजुरलाई परलोक छ कि छैन भन्ने सन्देह छ भने पृथ्वीमा नै रहेर सदाचारको पालन गर्दै दिव्य सुख प्राप्त गर्न तत्परता देखाउनु पर्दछ। अन्यथा शरीरमा प्रकट हुने जवानी अनित्य छ, केही वर्षपछि वृद्धावस्था आइलाग्छ भन्ने विचार हुन्छ भने सत्कर्म गरेपछि शान्ति पाइन्छ। बुद्धिमान पुरुषहरूले अरूलाई दुःख दिने काम छाडिदिनु पर्दछ र कसैको विरोध हुने गरी धर्मको, अर्थको र कामको सेवन गर्नुपर्दछ। नहुने गरी के को कसैको चाहिँ विरोध नहुने गरी यसरी धर्म अर्थ कामको सेवन गर्नुपर्दछ। कसैको विरोध गर्नु, कसैको कुरा काट्नु, कसैलाई नराम्रो भन्नु, यो सबैभन्दा खराब काम हो। त्यसैले हे मङ्गलमयी देवी, हजुरले आफ्नो बुद्धिलाई धार्मिक कृत्यमा लगाउनुहोस्। हे जगदम्बा, हजुर हामी दैत्यहरूको कुनै अपराध नहुँदा पनि किन मारिरहनु भएको छ? दया त प्राणी मात्रको शरीर हो, होइन र? दया सबैभन्दा ठुलो धर्म पनि हो। त्यो दयारूपी शरीर सत्यमा गएर प्राणद्वारा प्रतिष्ठित हुन्छ। त्यसैले बुद्धिमानहरूले दया र सत्यको रक्षा गर्नुपर्दछ। हे देवी, हजुरले किन दानवहरूको संहार गर्नुभएको छ? यसको मूल प्रयोजन बताउनुहोस्। यसको मूल प्रयोजन बताउनै पर्दछ। त्वया पृष्ठं महाबाहो किमर्थमिह चागता तदहं सम्प्रवक्ष्यामि हनने च प्रयोजनम। हे महाबाहु, तिमीले कहाँबाट हजुर आउनुभएको हो भनेर सोध्यौ नि, देवीले भन्न लाग्नुभयो, कहाँबाट आएको भनेर सोध्यौ, म त्यसको उत्तर दिन्छु। मैले किन दानवहरूको वध गरिरहेको छु त्यसको प्रयोजन पनि बताउँछु। हे दैत्य, म सबै प्राणीहरूका कर्महरूको साक्षी बनेर सबै प्राणीहरूले भोग्नु परेका अन्याय, अत्याचार अनि अन्य सदाचार सबै हेर्दै निरन्तर विभिन्न लोकहरूमा विचरण गर्दछु। मलाई कुनै भोग विलासको इच्छा छैन, मलाई कुनै किसिमको लोभ पनि छैन, मेरो कसैसँग शत्रुता पनि छैन। धर्मको मर्यादा राख्नको लागि म यस संसारमा निरन्तर विचरण गर्दछु। साधु पुरुषहरूको रक्षा गर्ने मेरो महान व्रत हो, त्यसलाई पालन गर्दछु। अनेक अवतार लिएर मैले सज्जनहरूको रक्षा गर्दछु, जो दुष्ट छन् तिनीहरूको संहार गर्दछु, वेदहरूको पनि रक्षा गर्दछु। प्रत्येक युगमा मैले अनेक अवतार लिइरहन्छु। दुराचारी महिषासुर देवतालाई मार्न तयार भएको छैन, त्यो दुराचारी छ। अरूलाई चाहिँ अन्याय गरेर, अरूलाई हेला गरेर, अरूलाई नराम्रो गरेर त्यो ऊ खुसी हुन्छ, त्यो दुराचारी छ, आफ्नो आचरणमा रहँदैन। यो कुरा थाहा पाएर म त्यसलाई मार्नका लागि अहिले यहाँ उपस्थित भएकी हुँ। मैले दुराचारी र देशद्रोही अत्यन्त बलवान महिषासुरलाई मारिदिनेछु। अब तपाईँ आफ्नो इच्छाअनुसार युद्ध गर्न आउनुभएको छ, युद्ध गर्नुहोस् अथवा फर्केर जानुहोस्, यो तपाईँको इच्छाको कुरा हो। मैले त भएको कुरा साफ साफ बताइदिएकी छु। यहाँबाट गएर दुराचारी महिषासुरलाई भन कि मैले यहाँ के के भनेको छु त्यो सबै गएर सुनाइदेऊ। हे महाराज, तपाईँ कि युद्ध गर्न आउनुहोस् कि तपाईँले छोडेर पाताल लोकमा जानुहोस्। व्यर्थमा युद्ध गरेर आफू लज्जित किन बन्नुहुन्छ? मैले यहाँ जे जे कुरा यी कुराहरू बोल्दछु यो गएर कि सुनाइदिनु पर्यो, होइन भने कि मसँग लडाइँ गर्न पर्यो। त भगवतीले यसरी भन्नुभयो, सक्नुहुन्छ भने आफै युद्ध गर्न आउनुहोस्, अरूलाई पठाउने काम छैन। यस्तो मेरो सन्देश सुनाइदेऊ गएर बरु। यदि तिम्रा राजा महिषासुरलाई मसँग सन्धि गर्न मन छ भने दैत्य द्वेष छाडेर सुखपूर्वक पाताल लोकमा जाओस्। ऊ पातालमा गए भइहाल्छ, अरू यहाँ ठुलो राणाको मचाउनु पर्ने कुरा छैन।
देवताहरूलाई जितेर जति देवताको सम्पत्ति दानवहरूले लुटेर लिएका छन् त्यो सम्पत्ति फिर्ता गराओस् र सबै दानव पाताल लोकमा गएर बसुन्। उनीहरूको स्थान त्यहाँ हो जहाँ अहिले प्रहलाद विराजमान छन्, त्यहीँ गएर बस्नु पर्यो, त्यही स्थान हो तिमीहरूको। ल हेर्नुहोस् है, यसरी देवीले भनिदिनु भयो। तत्श्रुत्वा वचनं देव्या असिलोमा पुरस्थितः बिडालाख्यं महावीरं पप्रच्छ प्रीतिपूर्वकम। हे जनमेजय, देवीको यस्तो वचन सुनेर असिलोमाले भगवतीका सामुमा नै ठुलो वीर बिडालसँग प्रेमपूर्वक प्रश्न गर्यो। ल हेर्नुहोस्, अब देवीको यस्तो वचन सुनिसकेपछि असिलोमाले भगवतीका सामुमा यसरी प्रश्न गरेको छ बिडालसँग नि। श्रुतं तेद्य बिडालाख्य भवान्या कथितं च यत् एवं गते किं कर्तव्यो विग्रह सन्धिरेव वा। हे बिडाल, देवीले अहिले भर्खर जुन कुरा गरिरहेकी छन् त्यो त तिमीले पनि सुन्यौ नि, होइन? तिमीले पनि सुन्यौ नि। यस्तो स्थितिमा हामीले देवीसँग सन्धि गर्नुपर्दछ अथवा युद्ध गर्नुपर्दछ, के गर्नुपर्दछ त्यो कुरा बताऊ। त बिडालले त्यो समयमा भन्यो, न सन्धि कामो तिनृपोभिमानी। युद्धमा मृत्यु निश्चित छ भन्ने कुरा थाहा पाएर पनि हाम्रा घमण्डी राजा महिषासुर सन्धि गर्न चाहनुहुन्न। यस युद्धमा हाम्रा धेरै वीरहरू मारिएका छन् र मारिने पनि छन्। अब यस्तै तरिका हो भने यो कुरा देखेर पनि उहाँले हामीलाई मैदानमा पठाउनु भएको छ। दैवको इच्छा होला, त्यसलाई कसले टार्न सक्छ? सम्मानको भावनाले रहित भई स्वामीको आज्ञा पालन गर्ने स्वामीकै अधीनमा रहने सेवकहरूको सेवा धर्म अत्यन्त जटिल छ। धागोको सङ्केतमा नाच्ने कठपुतली झैँ सेवकहरू सधैँ परतन्त्र रहन्छन्। त्यसैले महिषासुरका सामुमा गएर देवीले अथवा मैले उनको इच्छा विपरीत यस्तो नमिठो वचन कसरी भन्न सक्छौँ कि देवताहरूको धन र रत्नलाई फर्काइदिनुहोस् भनेर। यो हामीले भन्ने बित्तिकै हाम्रै मृत्यु हुनेछ। फेरि सबै दानवहरू पातालमा जाउन्, यो कुरा हामीले बताउन सक्दैनौँ। उहाँ गएर कसरी सक्छौँ? सधैँ प्यारो मिठो वचन बोल्नु पर्दछ आफ्ना स्वामीका अगाडि, तर असत्य बोल्नु हुँदैन। अब हामीले गएर राम्रो राम्रो भन्नुभयो भनेर हामीले राम्रो सुनाउँ भने त्यो असत्य हो। नमिठो बोलौँ, यो नराम्रो नराम्रो कुरा बोलौँ भने पनि यो नराम्रो हुने हो। कुनै पनि वचन हितकारी र प्यारो हुनुपर्दछ। यदि वचन सत्य भए पनि प्यारो छैन भने यस्तो स्थितिमा बुद्धिमान मनुष्यले मौन धारण गर्नुपर्दछ। नीतिशास्त्रको भनाइ छ कि वीर पुरुषहरूले झुट्टा वचनद्वारा राजालाई धोका दिनु हुँदैन। साँचो कुरा यो हो कि आधारपूर्वक हितका कुरा गर्न र त्यसपछि के गर्नुपर्दछ भन्ने कुरा सोच्नका लागि हामीहरू महिषासुरका समक्षमा जानुपर्ने हुन्छ, जानु चाहिँ पर्ने हुन्छ। हामी फर्केर गएको देख्दा अवश्य नै महिषासुर रिसाउनु हुनेछ। फेरि अब जाउँ भने जानु उचित त हुन्छ, तर जाउँ भने फेरि महिषासुर रिसाउनु हुनेछ। यस्तो विचार गर्दा अब हामीहरूले युद्ध गर्नु नै बरु बेस हुन्छ, बरु हामीले यतै मर्नु, देवीकै हातबाट मर्नु राम्रो हो। यसको मतलब ती पापी महिषासुरको हातबाट मर्नुभन्दा बरु देवीकै हातबाट मरौँ त ढुक्क पो। यस्तो विचार अब यहाँनिर भइरहेको छ। यसरी भने तिनले, जहाँ गएर प्राणमाथि आपत्ति आइलाग्दछ त्यहाँ स्वामीको कार्य हो, त्यही त्यहाँ स्वामीको कार्य हो भन्ने कुरालाई मुख्य कुरा मानी मृत्युलाई तृण समान सम्झनु पर्दछ। इति सञ्चित्य तौ वीरौ संस्थितौ युद्ध तत्परौ धनुर्बाणधरौ तत्र सन्नद्धौ रथसङ्गतौ। यसरी विचार गरेर ती दुवै वीर भगवतीसँग युद्ध गर्न तयार भए। युद्ध नगरौँ जाउँ भने त्यता समस्या, अब समस्या समस्या छ। कवच धारण गरी हातमा धनुबाण लिएर रथमा सवार भई ती भगवतीका सामु आएर उभिए। सर्वप्रथम बिडाल दानवले देवीमाथि 7 बाण प्रहार गर्यो। अब युद्ध सुरु भयो। अनि अस्त्र चलाउन सिपालु असिलोमा नामक असुर टाढै गएर युद्धको दर्शक बनेर उभियो। भगवती जगदम्बाले आफ्ना दिव्य बाणद्वारा बिडाल दानवले चलाएका बाणलाई काटिदिनु भयो र ढुङ्गामा सान लगाएर तीखा आफ्ना 3 बाणद्वारा बिडालमाथि आक्रमण गर्नुभयो। ती बाणहरूको प्रहारबाट उत्पन्न भएको असह्य वेदनाले दुखी भएर त्यो बिडाल युद्धभूमिमा लम्पसार पर्यो, मूर्छा पर्यो र काल योगले त्यसले त्यहाँ प्राण त्याग गर्यो। ल हेर्नुहोस् है। त्यस पछाडि भगवतीका बाणहरूद्वारा युद्धमा बिडाललाई मारिएको देखेर असिलोमा पनि हातमा धनु लिएर युद्ध गर्न तयार भई भगवतीको सामुमा आयो र आफ्नो दायाँ हात माथि उठाएर अभिमानपूर्वक भन्यो, हे देवी, जान्दछु कि सबै दुराचारी दानव मारिनेछन्, त्यो थाहा छ, तापनि म पराधीन छु, अरूको अधीनमा रहेको छु। त्यसैले मैले युद्ध गर्नै पर्दछ। त्यो मूर्ख महिषासुर आफ्नो प्रिय वस्तु के हो र अप्रिय के हो भन्ने कुरा जान्दैन। त्यसका सामु गएर हितकर वचन बोल्दा पनि त्यसलाई अप्रिय वचन ठानेर त्यसले हामीलाई तिरस्कार गर्नेछ भोलिका दिनमा। त्यसो हुँदा मैले त्यहाँ गएर केही बोल्नु छैन। अब त वीर धर्म अनुसार मर्नु नै मेरा लागि सबभन्दा उत्तम उपाय हो। त्यो मृत्यु शुभ हो अथवा अशुभ हो म जान्दिनँ। म दैवलाई बलवान मान्दछु। अनर्थ निम्त्याउने पुरुषलाई धिक्कार छ। त्यही अनर्थकारी पुरुषार्थका कारण आज हे देवी, हजुरका बाणले घाइते भएर दानवहरू भुइँमा लडिरहेका छन् आज। यसो भनेर त्यो दानव श्रेष्ठ असिलोमा भगवतीमाथि बाण वर्षा गर्न थाल्यो। अब युद्ध नगरी त अब हुँदैन, बरु तपाईँकै हातबाट मर्नु उचित छ भन्छ नि यसले। भगवतीले पनि आफ्नो समीपमा आइ नसकेका ती बाणलाई आफ्ना बाणले बिचैमा काटिदिनु भयो अनि आफ्ना द्रुतगामी बाणहरूद्वारा असिलोमालाई घाइते तुल्याइदिनु। अब त्यस बेला आकाशमा रहेका देवताहरूले क्रोधले रातो भएको भगवतीको मुखमण्डल दर्शन गर्दा भए भगवतीका बाणले आहत भएको त्यो दानव आफ्ना शरीरबाट रगतको धारा बगाउँदै बगाउँदै फुलेको पलासको रुख झैँ देखिएको थियो त्यो समयमा। ल हेर्नुहोस्, फेरि त्यो असिलोमा फलामको एउटा विशाल गदा लिएर वेगपूर्वक भगवतीतर्फ जाइलाग्यो। त्यो समयमा रिसाएर त्यसले भगवतीको वाहन सिंहको टाउकोमा गदाले प्रहार गर्दो भयो। परन्तु देवीको वाहन सिंहले बलवान दानवले प्रहार गरेको गदाको प्रहारलाई परवाह नगरी आफ्ना नङ्ग्राले त्यसको छाती च्यातिदिनु भयो। त्यसपछि अत्यन्त डरलाग्दो देखिएको असिलोमाले हातमा गदा लिएर वेगले उफ्रिँदै सिंहको टाउकोमा टेक्न पुग्यो। ल हेर्नुहोस् है, अब देवीको वाहनले, देवीको सिंहले छाती च्यातेपछि अब उसलाई पनि रिस उठ्यो नि त। त्यहाँ उभिएर यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू, सिंहले बलवान दानवले प्रहार गरेको गदाको प्रहारलाई परवाह नगरिकन उसले नङ्ग्राले छाती च्यातिदियो। त अब यो श्रेय कसलाई गयो? भगवतीलाई गयो। त भगवतीले च्यातिदिनु भयो, यसो पनि भन्न सकिन्छ। त्यहाँ उभिएर त्यसले भगवतीमाथि प्रहार गर्यो। अब ल हेर्नुहोस्, हे जन्मेजय, असिलोमाले प्रहार गरेको गदाको वेगलाई रोकेर भगवतीले तीखो धार भएको तरबारले त्यसको टाउकोलाई गर्दनबाट छुट्याइदिनु भयो। यसरी टाउको काटिएपछि त्यो दानव तुरुन्तै भुइँमा लड्दो भयो र दानव सेनामा हाहाकार मचियो त्यो समयमा। हे जनमेजय, भगवती अम्बिकाको जय होस् भन्दै देवताहरू उहाँको स्तुति गर्न लागे त्यो समयमा। ल हेर्नुहोस् है, देवताहरूका दमाह बज्न लागे, किन्नरहरूले देवीको कीर्तन गर्न लागे। देवीद्वारा मारिएका ती दुई बलवान दैत्यहरूलाई युद्धको मैदानमा लम्पसार परेको देखेर सबै अरू दैत्य सेनालाई देवीको वाहन सिंहले आफ्नो पराक्रमद्वारा मारिदियो। त्यो समय केही दानवलाई त्यसले खायो सिंहले। यसरी त्यसले युद्धभूमिलाई दानवविहीन तुल्याइदियो। सिंह नै एउटै सिंह काफी भयो। केही अङ्गभङ्ग भएका जति पनि मूर्ख दानवहरू थिए ती दुखी भएर महिषासुरको नजिकमा पुगे, दगुर्दै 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 पुगे र रक्षा गर्नुहोस् हे प्रभु, रक्षा गर्नुहोस् हे प्रभु भन्दै कराउँदै कराउँदै गए। ल हेर्नुहोस्, अब यहाँ हे जन्मेजय, भगवतीको पराक्रमबाट असिलोमा र बिडाल दुवै मारिए र बाँकी सैनिकहरूलाई सिंहले खाइदियो त्यो समयमा। यसरी ती अङ्ग भङ्ग भएका दानवहरूले राजा महिषासुरलाई समाचार सुनाए। सबै गएर समाचार सुनाए, यस्तो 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 भयो, यसरी यसरी चाहिँ मृत्यु भइसक्यो, बिडालको मृत्यु भइसक्यो, असिलोमाको मृत्यु भइसक्यो, गएर सुनाए। तिनीहरूका कुरा सुनेर महिषासुरको मन अझ खिन्न भयो। हो होइन, साधारण पो सम्झिएको थियो मैले त, के यस्तो हुन आइलाग्यो भनेर अब महिषासुर अत्यन्त खिन्न भएको छ, चिन्ताले व्याकुल भयो, उदास पनि भयो र साह्रै दुखी भयो। प्यारा भक्त भागवतहरू, तेषां तद्वचनं श्रुत्वा क्रोधयुक्तो नराधिपः दारुकं प्राह तरसा रथमानय मे द्रुतम्। युद्धको मैदानबाट अङ्गभङ्ग भई भागेर प्यारा भक्त भागवतहरू सैनिकहरूको कुरा सुनेर भागेर आएका जति पनि सैनिकहरू थिए उनीहरूको कुरा सुनेर महिषासुर अब एक प्रकारले उदास भयो, खिन्न पनि भयो, अर्का हिसाबले ऊ अत्यन्त रिसाउँदो भयो। त्यस पछाडि सारथीलाई भन्यो, सारथीलाई भन्यो, जसमा 1000 गधा जोतिएका छन्, जो ध्वजा पताकाले शोभायमान छ, जसमा थरी थरीका आयुधहरू भरिएका छन्, त्यस्तो सुन्दर पंखा र जुवाद्वारा सजिएको चम्किलो मेरो अद्भुत रथ तुरुन्त लिएर आओ। अब म स्वयं आफै जान्छु युद्धमा। कसैले पनि काम काटेनन्। महिषासुरको आज्ञा सुन्न साथ सारथीले पनि तत्कालै रथ ल्याएर निवेदन गर्यो, हे महाराज, मैले रथलाई सजाइसकेँ, हजुर सवार हुनुहोस्, हजुरको सवारी है बक्सियोस्, यहाँ ल्याइदिएको छु। त्यो रथ राजभवनको मूल ढोकानेर उभिएको छ। त्यसमा सबै थरीका आयुधहरू राखिएका छन्, उत्तम बिछ्यौनाहरू बिछ्याइएका छन्। यसरी सारथीको मुखबाट रथ आएको समाचार सुनेर शक्तिशाली दानवराज महिषासुरले मानिसको रूप धारण गरे अब उसले र गरेर युद्धभूमिमा जान तत्परता देखायो। जय बोलौँ भगवती देवी की जय होस्। अब महिषासुर युद्धमा जान लागिरहेको छ। अब के हुन्छ यहाँबाट उताको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ।